श्वेतपत्रमा यहाँ प्रस्तुत गर्न चाहन्छु। आगामी 3 वर्षभित्र देशलाई विद्युतमा आत्मनिर्भर बनाइन्छ। यसका लागि निर्माणाधीन उत्पादन, प्रसारण तथा वितरण लाइन आयोजनाहरू समयभित्र सम्पन्न गरिन्छ। विद्युत चुहाव न्यूनीकरण र नियन्त्रण, भार व्यवस्थापन, उर्जा क्षमता, उर्जा दक्षता कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। विद्युत प्रसारणका लागि गुरु योजना अनुरूप आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइनहरूको चरणबद्ध रूपमा विकास गरिनेछ। प्रसारण लाइनका लागि सार्वजनिक जमिनको प्रयोगमा प्राथमिकता दिइनेछ। प्रसारण लाइन मुनिका जग्गा धनीलाई प्रत्यक्ष लाभ हुने गरी उपयुक्त व्यवस्था गरिनेछ। उत्पादित विद्युत उर्जा उपभोक्ता समक्ष पुर्याउन विद्युत प्रसारण प्रणालीको आधुनिकीकरण एवं विस्तार गरिनेछ। विद्युत प्रणालीको आधुनिकीकरणका लागि स्मार्ट मिटर एवं स्मार्ट ग्रिड प्रणाली लागू गरिनेछ। आन्तरिक खपतबाट बचत विद्युत ऊर्जाको पहुँच छिमेकी मुलुकका विद्युत बजारमा स्थापित गर्न विशेष पहल गरिनेछ। उर्जा क्षेत्रको लगानीको आवश्यकता पूरा गर्न वैदेशिक ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सहुलियतपूर्ण ऋण तथा अनुदान समेतको माध्यमबाट पुँजी परिचालन गर्ने नीति लिइनेछ। सिंचित कृषि क्षेत्रको अभिवृद्धि, सङ्घीय नेपालको समृद्धि भन्ने मूल नाराका साथ सिँचाइ क्षेत्रको विकास गरिनेछ। नदी किनारका गरा सडा हराभरा भन्ने नाराका साथ पहाडी क्षेत्रका नदी छेउछाउमा अवस्थित कृषियोग्य जमिनमा सौर्य ऊर्जाको समेत उपयोग गरी लिफ्ट सिँचाइ र तराई मधेसका कृषियोग्य पकेट क्षेत्रहरूमा भरपर्दो सिँचाइका लागि ग्रिड कनेक्टेड सौर्य ऊर्जामा आधारित भूमिगत सिँचाइ गर्ने उद्देश्यका साथ प्रदेश तथा स्थानीय तहहरू समेतको साझेदारीमा एकीकृत उर्जा तथा सिँचाइ विशेष कार्यक्रमको सुरुवात गरिनेछ। तराई मधेसमा निर्माण भएका ट्युबवेलहरूमा विद्युत सेवा निरन्तर प्रवाह र सोलर प्रविधिको उपयोग गर्न भरपर्दो वितरण लाइनको विस्तार गरिनेछ। दिगो सञ्चालन गर्न नेट मिटरिङ अवधारणाबाट धेरै भएको बिजुली ग्रिडमा जोड्ने व्यवस्था मिलाइनेछ। सिँचाइ सेवा शुल्कलाई व्यवस्थित गर्न नीतिगत तथा कानुनी व्यवस्था मिलाइन्छ तथा सिँचाइ उपभोक्ता समितिलाई सहकारी अवधारणामा विकास र व्यवस्थापन गर्न नीतिगत तथा कानुनी सुधार गरिनेछ। नदी किनारहरू अतिक्रमित गरी बस्ती विकास, घर निर्माण र अन्य उपयोग गर्ने कार्यलाई समेत रोक्ने गरी जलस्रोत ऐनमा आवश्यक संशोधन गरी लागू गरिनेछ।